नमस्कार, म प्रदीप कुमार तिवारी, सगरमाथा माविका प्राचार्य। यहाँ पुरानो वर्ष 2080 को बहिर्गमन र नयाँ वर्ष 2081 को आगमनको बेला देश विदेशमा रहनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू र शुभेच्छुक मित्रहरू सबैलाई नयाँ वर्षको चाहिने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको पुरानो वर्षमा बाँकी रहेका अधुरा कार्यहरू पुरा होस्, नयाँ वर्षमा नयाँ किसिमको सपनाहरू, लक्ष्यहरू पुरा होस् र यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै, यहाँहरूको प्रगति उन्नतिको कामना गर्दै, यहाँहरूको बालबालिकाको शैक्षिक उन्नयनको लागि शैक्षिक वर्षको रूपमा यो अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्दछु। आदरणीय अभिभावकज्यूहरू, यस वर्षको अन्तिम परीक्षा पनि समाप्त हुन गइरहेको छ। परीक्षा समाप्त हुँदै गर्दा अब नयाँ शैक्षिक सत्र पनि 2081 को नयाँ शैक्षिक सत्रको चाहिने सुरुवात यही वैशाख 3 गतेदेखि चाहिने हुन गइरहेको छ। वैशाख 3 गते तपाईले आफ्ना विद्यार्थीहरूलाई चाहिने नयाँ उत्साह, नयाँ भर्नाको उत्साह, ऊर्जाका साथ उनीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने चाहिने मलाई विश्वास छ। किनभने विद्यार्थीहरू यति बेला आफ्नो नयाँ कक्षामा प्रवेश गर्न पाउँदाखेरिको जुन उत्साह छ, त्यो उत्साहलाई हामी सबै अभिभावक, शिक्षक सबैले क्याचअप गर्न सक्यौं भने, उनीहरूको मनोभावनालाई समयमै सबै कुरा गर्न सक्यौं भने विद्यार्थी हर्षित हुन्छन् र उनीहरूलाई चाहिने पढ्न पनि मन लाग्छ। त्यसकारणले म आदरणीय अभिभावकज्यूहरूलाई समयमै प्रत्येक कुरा विद्यालयले सूचना गरे अनुसार हामी तपाईलाई सूचना गर्छौं, तपाईले के के गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटा स्मार्ट प्यारेन्ट्सको कन्सेप्ट के हुन्छ। अहिले हामीले एउटा स्मार्ट स्कुलको रूपमा यसलाई स्थापित गर्न सकेका छौं। तपाईलाई थाहा छँदैछ, सगरमाथा स्कुल भनेको एउटा इतिहास भएको स्कुल हो, जसको प्रोडक्टहरू मार्केटमा चारैतिर देशैभरि यसका उत्पादनहरू अगाडि बढिरहेको अवस्थामा अहिले विद्यालयले मानसिक रूपमा चाहिने एउटा अब स्मार्ट विद्यालयको कन्सेप्टमा यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिने यसको एउटा प्लानिङ मिसन साथ अगाडि बढेका छौं। अब त्यो मिसनमा तपाई अभिभावकज्यूहरूले पनि स्मार्ट बनिदिएर एउटा स्मार्टर प्यारेन्ट्सको स्मार्ट चिल्ड्रेन बनाउने हाम्रो परिकल्पनालाई चाहिने तपाईको सहयोग चाहिन्छ। तपाई स्मार्ट बन्न सक्नुपर्छ। तपाईले स्मार्ट बन्न सक्नुभयो भने तपाईले चाहेको तपाईको छोरा जस्तो तपाईले कल्पना गर्नुभएको थियो त्यही कल्पना र त्यही उद्देश्यले हामी निजी विद्यालयहरू चाहिने शिक्षा दिन सक्छौं भन्ने चाहिने मलाई विश्वास छ। त्यही विश्वासको साथ तपाईहरूलाई चाहिने केही कुराहरू जानकारी गराउँदैछु। अभिभावकज्यूहरू, तपाईलाई थाहा छ, किताब पनि पुरानो भइसके, ड्रेस पनि पुरानो भइसक्यो, प्यान्टहरू, विद्यार्थीका सर्टहरू, विद्यार्थीका टाईहरू, विद्यार्थीले लगाउने पोसाकहरू तपाईले नयाँ शैक्षिक सत्रमा आउँदाखेरि तपाईको विद्यार्थीलाई तपाईले अहिले यो चैत मसानभित्रमै यी अभाव भएका अब नयाँ शैक्षिक सत्रको लागि चाहिने उनीहरूको चाहिने आवश्यक पाठ्य पुस्तकहरू, पोसाकहरू, आइडी कार्डहरू इत्यादि छन् कि छैनन्, के अवस्थामा छ हिजो 3 मा पढ्दा छोरो बढेको छ, ग्रोथ भएको छ, उसको शारीरिक पनि अगाडि बढेको छ। त्यो सबै कुरालाई चाहिने तपाईले ख्याल गरिदिनु होला, किनभने तपाईको बच्चा कसरी आएको छ भनेर गेटमै थाहा हुन्छ। हामीहरूले जब उनीहरूलाई गेटमा नै प्रवेश गराउँछौँ, जति बेला नयाँ कक्षाको प्रारम्भ गराउँछौँ, त्यो दिन त्यो बच्चाको हामीले अनुहारमा उज्यालो हेर्न चाहन्छौँ। उनीहरूको सबै कुराहरू मिलेको, उनीहरूको सबै कुराहरू बनेको, उनीहरूको राम्रो अभिभावकले राम्रो तरिकाबाट आफ्नो विद्यार्थी पठाएको हामी हेर्न चाहन्छौँ, किनभने हामीलाई स्मार्ट बच्चा चाहिएको छ। बच्चोको उत्साहलाई क्याचअप गर्नु परेको छ, बच्चोको चाहिने ऊर्जामा रूपान्तरण गर्नु परेको छ, त्यो खुसीलाई ऊर्जामा रूपान्तरण गर्नुपर्नेछ, किनभने ऊ नयाँ कक्षामा गइरहेको अवस्था छ। तपाई सोच्नुहोस्, 4 मा पढ्ने बच्चा 5 मा गइरहेछ, एलकेजीमा पढ्ने बच्चा युकेजीमा गइरहेछ, युकेजीको बच्चा क्लास 1 मा गइरहेको छ, क्लास 1 को बच्चा क्लास 2 मा गइरहेछ, क्लास 3 को बच्चा क्लास 4 मा गइरहेछ। क्रमशः यसरी क्लास बढ्ने अवस्था, नयाँ क्लासमा बस्ने, नयाँ चाहिने कोठामा बस्ने, नयाँ चाहिने सम्पूर्ण कुराहरूलाई चाहिने हामीले क्याचअप गर्न सक्ने मनोविज्ञान, बाल विज्ञान, विद्यार्थीको विज्ञानलाई क्याचअप गर्नु हामी दुवैजनाको आवश्यकता छ। हामीसँग थोरै सिट छ, हामीसँग एकदम सीमित ब्लकेज छ, ब्लकहरू छुट्टा छुट्टै छ। हाम्रो तपाईँले एकचोटि भिजिट गर्नुभयो भने साइन्टिफिक तरिकाबाट सबै ब्लक वाइज भर्टिकल प्रिन्सिपलहरू छन्, 6 जना 7 जना भर्टिकल प्रिन्सिपलहरू छन्। एउटा भर्टिकल प्रिन्सिपललाई दुईटा क्लास मात्रै दिएका छौँ, सारा तपाईँको बच्चाको पोर्टफोलियो तयार गरेका हुन्छ। त्यस कारणले पनि मेरो आदरणीय अभिभावकज्यूहरू, मेरो एउटै अनुरोध के हो भने सगरमाथामा पढाउनु छ भने सगरमाथाको एकाडेमिक क्यालेन्डरलाई फलो गरिदिनु होला, समयभित्र फारम भरिदिनु होला, समयभित्र एडमिसन लिइदिनु होला, त्यसपछि कक्षा पनि समयभित्रै सकाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले कक्षा सञ्चालन गर्छौं। त्यो कक्षा सञ्चालन 16-17 गतेदेखि हामी सुरु गर्छौं। वैशाखको 17 गतेदेखि हामी कक्षा सञ्चालन हाम्रो नियमित सुरु हुन्छ। तपाईले चाहिँ दुई पटक प्रवेश परीक्षा दिन पाउनुहुन्छ, एउटा 4 गते वैशाख र एउटा चाहिँ 15 गते। यो दुईटा मितिमा प्रवेश परीक्षा छ। अब यो प्रवेश परीक्षामा तपाईको नानी चाहिने क्वालिफाई हुनु पर्यो। यसमा क्वालिफाई भयो भने तपाईको भर्ना चाहिने 15 गते भित्रमै सकाउँछौँ हामी। त्यस कारणले सके सम्भव 4 गतेकै चाहिने 4 गते प्रवेश परीक्षा नछुटोस्, त्यसको लागि तपाईले चाहिने आफ्नो जन्म दर्ता ल्याउनुहोला र त्यो विद्यालयको चाहिने सेकेन्ड टर्मिनल, फाइनलको रिजल्ट नआएको होला, सेकेन्ड टर्मिनलको चाहिने grade sheet, marksheet, second terminal जुन स्कुलमा पढ्दैछ त्यो स्कुलको सेकेन्ड टर्मिनलको मार्कसिट र एउटा डेट अफ बर्थ सर्टिफिकेट नबिर्सनु होला लिनलाई, लिएर आएर स्कुलमा कार्यालयमा चाहिने तपाईले चाहिँ सम्पर्क गर्नुहोला। र त्यसपछि विशेष जानकारी तपाईलाई लिनु पर्यो भने तपाईले चाहिने तपाईलाई थाहा छँदैछ, प्रिन्सिपल सरको नम्बर 9852831634, त्यसै गरी 9852830070 र चाहिने 9842836855। हाम्रो अकाउन्टेन्ट सरको पनि नम्बर मैले राखिदिएको छु, तपाईले चाहिने गर्नुहोला, जानकारी पनि लिनुहोला, डिटेलमा सबै कुराहरू चाहिने बताइन्छ। र यो अब केही पुराना अभिभावकज्यूहरूले अलिकति हामीलाई यो वर्षदेखि नै हामीले बसहरू पनि विभिन्न गाउँपालिकाहरूमा पनि जान्थे, तर यस वर्ष म अभिभावकज्यूहरूलाई, पुरानो अभिभावकज्यूहरूलाई के भन्छु भने केही ठाउँहरू हामीलाई धेरै गाह्रो भयो, असारको बेलामा समस्या भयो, यो वर्ष त हामीले 80 त जेनतेन पार गर्यौं, अबदेखि चाहिने केही ठाउँहरूमा चाहिने गाडी जान नसक्ने भएको हुँदा तपाईले अब स्टेसन हुन्छ, जुन स्टेसन कायम गरिदिन्छौँ, जस्तै कल्याणपुर एउटा स्टेसन छ, अब वरपर बनिनिया अर्नामाका बच्चाहरू चाहिने कल्याणपुरै आउनु पर्ने भयो, कल्याणपुरभन्दा माथि जान सक्दैन। त्यसै गरी सिमराको बच्चाहरू कर्जनाकै हस्पिटलनेरि आउनु पर्यो, त्यहाँनिर लक्ष्मीपुर नरा बालुवाको बच्चाहरूको लागि बलुवा गाउँ भित्र जाँदैन। लक्ष्मीपुर नरा म चाहिने त्यहीँनिर जहाँ लक्ष्मीपुर नरामा जहाँ बस स्ट्यान्ड कायम गरिएछ त्यहीँबाट स्कुल बस स्ट्यान्ड त्यहीँबाट चाहिने तपाईँले चाहिने विद्यार्थी त्यहाँबाट ल्याएर बसलाई चढाउनु पर्नेछ। मनहरवा भित्र पनि गाडीहरू जाँदैन। त्यसै गरी चाहिने खसीबास र बेलसोततिर पनि विद्यार्थीहरू रोडमै अभिभावकज्यूहरूले रोडमै चाहिने बेलसोतको रोडमै चाहिने पुल लिएर नै ल्याइदिनु होला। अनि यति कुराहरू तपाईँहरूले गरिदिनु भयो भने यस वर्ष मलाई लाग्छ हामीले लिएको एउटा कन्सेप्ट छ स्मार्ट स्कुल हामी निर्माण गर्दैछौँ। सबै कुरा बच्चाहरूलाई चाहिने स्मार्ट बनाउने अहिलेको 21औं शताब्दीमा अहिले चाहिने हर मान्छे स्मार्ट बन्नुपर्छ। अब स्मार्ट नबनिकन, स्मार्ट वर्क नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यही सन्दर्भ लिएर म चाहिने सन्देश तपाईँहरूलाई सन्देश खबर लिएर आज यो चाहिने मिडिया मार्फत मैले सबैलाई जानकारी गराउँदैछु। र अन्तिममा पुनः आउँदो शैक्षिक सत्र तथा नयाँ वर्ष 2081 को हार्दिक मंगलमय शुभकामना। हस्त नमस्कार।